नमस्कार, साई बन्दगी सम्पूर्ण मेरा साथीहरूलाई। आज मैले मेरो घरमा भएको फुलबारीहरूको बारेमा अथवा फुलहरू तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ यो फुलहरू एकताल हेरिदिनु होला। र यो फुलहरू चाहिँ मसँग भएको घरमा भएको फुलहरू हो। यो सम्पूर्ण फुलहरू चाहिँ मैले सङ्कलन गरेर कुनै किनेर खरिद गरेर ल्याएर राखेको छु। र म पनि यो फुलको चाहिँ अलिकति सोखी लाग्छ, पारखी भनौँ, म पारखी त होइन, तर पनि मलाई चाहिँ फुल चाहिँ अत्याधिक मनपर्छ। तपाईहरुलाई कस्तो लाग्छ र यसमा सेयर, कमेन्ट र लाइक गरिदिनु होला। र मैले जति सक्दछ तपाईहरुलाई चाहिँ म अझै लामो यसको भिडियो पनि बनाएर तपाईहरुलाई म देखाउने प्रयास गर्नेछु अलिक पछि। र अहिले त मसँग त्यति छैन, यो बर्खाको टाइममा त्यति राम्रो सजाएको छैन, कतिवटा चाहिँ घामले पनि खाइरहेछ। र मलाई पछि चाहिँ तपाईहरुलाई सम्पूर्ण फुलहरूको अझै राम्रो कलेक्सन गरेर राम्रो कटिङहरू गरेर यहाँनिर अरू अरू फुलहरू पनि छ, हेबिकसहरू छ, यहाँनिर बेगमबेलीहरू छ, यहाँनिर तिनीहरू मैले राखेको छुइनँ। र अन्य फुलहरू पनि धेरै जातहरूको फुलहरू छ, त्यो फुलहरू चाहिँ मैले यहाँनिर राखेको छुइनँ। यहाँनिर तपाईहरुलाई भएको मसँग भएको फुलहरूको अझै भेराइटीहरू सबै चाहिँ राखेको छुइनँ। यहाँनिर सबै पछाडि राखेर म तपाईहरुलाई देखाउनेछु। तपाईहरुलाई कस्तो लाग्छ मसँग भएको फुलहरू चाहिँ यहाँनिर यसरी छ। र यो अलिकति राम्रो तरिकाले चाहिँ मैले अब विसर्जन गरेर राम्रो सजाएर राख्न सकिरहेको छुइनँ, साधारण तरिकाले राखेको छु। यो पछिसम्म म तपाईहरुलाई देखाएर कस्तो लाग्छ मेरा मित्रजीहरूलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यो म चाहिँ युट्युबमा लाउन लागिरहेको छु, कस्तो लाग्छ तपाईहरुलाई। हवस् त सम्पूर्ण मेरा मित्रजीहरूलाई म यहाँबाट नमस्कार, साई बन्दगी गर्दै तपाईहरुसँग बिदा हुन लागिरहेको छु। यो मसँग भएको फुलहरू, फुल्नेहरू लगभग यो लोकल फुलहरू पनि छ र राम्रो फुलहरू पनि छ। र यो चाहिँ अब तपाईहरुलाई कस्तो लाग्छ मसँग भएको फुलहरू चाहिँ फुटिरहेको यहाँनिर मैले राखेको छु। मनपर्छ भने र मन पराइदिनुहोस् भनेर पनि म अनुरोध गर्छु। यो फुलहरू यसरी छ र यसको बिरुवाहरू पनि मसँग छ, तपाईहरुलाई आवश्यक पऱ्यो भने म यहाँबाट दिन पनि सक्छु। यसको बिरुवाहरू पनि बनाएर राखेको छु र तपाईहरुलाई आवश्यक पऱ्यो भने म तपाईहरुलाई उपलब्ध समेत पनि गराउन सक्नेछु। हवस् त सबैलाई नमस्ते।